मुलुक फागुन 21 को निर्वाचनमा होमिँदै गर्दा नेपाली राजनीतिमा फेरि एकपटक पुरानो र नयाँ शक्तिबीचको द्वन्द्व सतहमा आएको छ। पुरानो रुखको छायामा नयाँ बिरुवा उम्रदैन भने झैँ देखिँदै आएको नेपाली राजनैतिक संरचनामा यो पटक भने नयाँ शक्तिले छाया खोज्न होइन, आफ्नै घाम खोज्न थालेको संकेत देखिएको छ। परम्परागत दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, नेकपा यस सहितको गठजोड एकातिर छन् भने अर्कोतिर वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक्लै भए पनि संगठित रूपमा मैदानमा उत्रिन खोजिरहेको छ। बालेन शाहदेखि कुलमान घिसिङसम्मका नाम जोडिँदा रासोपाले चुनावलाई केवल सिटको गणितमा सीमित नराखी राजनैतिक भाष्यकै तहमा चुनौती दिन थालेको देखिन्छ। 2079 को निर्वाचनले नै नेपाली राजनीतिमा नयाँ अध्याय सुरु गरिसकेको थियो। त्यसअघिसम्म कांग्रेस, एमाले, माओवादी, राप्रपा र मधेस केन्द्रित दलबीच घुमिरहेको सत्ता र प्रतिपक्षको खेलमा रवि लामिछाने नेतृत्वको रासोपा आकस्मिक रूपमा उदायो। पहिलो सहभागितामै 8 प्रत्यक्ष र 13 समानुपातिक गरी 21 सिट जित्नु सामान्य उपलब्धि थिएन। आकाशबाट खसेको होइन, जमिनबाट उब्जिएको जनभावनाको प्रतिफल स्वरूप रासोपाले मुख्यतः सहरी मतदातालाई आकर्षित गर्यो। कतिपय क्षेत्रमा त यसले परम्परागत दललाई असहज बनाउने गरी टक्कर दियो, जसले पुरानाहरूलाई हिजोको बहुमत आजको भरोसा होइन भन्ने सन्देश दियो। पछिल्लो 23 र 24 भदौको जेनजी आन्दोलनपछि नयाँको भाष्य झन चर्किएको छ। राजनीति अब केवल पार्टी कार्यालय र बन्द कोठाको छलफलमा सीमित नरही सडक, सामाजिक सञ्जाल र युवा पुस्ताको चेतनासम्म फैलिएको छ। यही पृष्ठभूमिमा काठमाडौँका मेयर बालेन शाह खुलेर राजनीतिमा लाग्दै रासोपा प्रवेश गर्नु र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै प्रतिस्पर्धा गर्न सक्ने चर्चा आउनुले यो निर्वाचनलाई थप रोचक बनाएको छ। अर्कोतिर परम्परागत दलका शीर्ष नेताहरू पनि पुनः मैदानमा छन्। कांग्रेस सभापति शेरबहादुर देउवा डडेलधुराबाट फेरि चुनाव लड्दैछन्। नेकपा संयोजक पुष्पकमल दाहाल पनि पुनः उम्मेद्वार बनेका छन्। रासोपाका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि चुनावी दौडमै छन्। यी पाँचैजना नेता 2079 को निर्वाचनमा प्रमुख पाँच दलका शीर्ष नेता थिए। त्यो निर्वाचनमा देउवा, ओली, दाहाल र लिङ्गदेनले गठबन्धन र तालमेलको सहारामा जित निकाल्दा कतिपय ठाउँमा आफ्ना विरुद्ध कमजोर उम्मेद्वार पर्नु निर्णायक बनेको थियो। डडेलधुरामा देउवाको जित यसको उदाहरण हो। 25,534 मतसहित विजयी देउवाले स्वतन्त्र उम्मेद्वार सागर ढकाललाई 12,000 भन्दा बढी मतान्तरले पराजित गरे। तर यो जित कांग्रेसको एकल शक्ति प्रदर्शनमा भन्दा पनि गठबन्धनको परिणाम थियो। एमाले आफ्नै उम्मेद्वार नउठाई कांग्रेस बीपीका कर्णबहादुर मल्ललाई समर्थन गर्नु, रासोपाले उम्मेद्वार नउठाउनु जस्ता कारणले देउवाको बाटो सहज भयो। तर समानुपातिकतर्फ हेर्दा कांग्रेसको मत प्रत्यक्षभन्दा झण्डै 7,000 कम हुनु भित्रभित्रै खोक्रोपनको संकेत पनि हो। रासोपा यही पाँचौं भए पनि यसको उपस्थितिले भविष्यमा समीकरण बदलिन सक्ने सम्भावना देखिन्छ। झापा 5मा केपी शर्मा ओलीको जित भने संख्यात्मक रूपमा बलियो देखिन्छ। 52,000 भन्दा बढी मतसहित 28,000 भन्दा ठूलो अन्तरमा ओली निर्वाचित भए। तर यहाँ पनि समानुपातिकतर्फ एमालेको मत प्रत्यक्षभन्दा 16,000 भन्दा बढी कम हुनु अर्थपूर्ण छ। यसको उल्टो रासोपाले प्रत्यक्षभन्दा समानुपातिकमा झण्डै 6,500 बढी मत पायो। यसले व्यक्ति होइन धारणालाई मतदाताले महत्व दिन थालेको संकेत दिन्छ। ओलीको क्षेत्रमा रासोपा तेस्रो भए पनि यसले भविष्यमा निर्णायक भूमिका खेल्न सक्ने आधार तयार गरिसकेको देखिन्छ। गोर्खा 2मा दाहालको जित गठबन्धनको अर्को उदाहरण हो। बाबुराम भट्टराईले आफ्नो परम्परागत क्षेत्र छाड्नु र कांग्रेस माओवादी तालमेल हुनु दाहालका लागि वरदान बन्यो। 26,000 मतसहित दाहाल विजयी भए पनि यहाँ रासोपाका कविन्द्र बुर्लाकोटी निकटतम प्रतिद्वन्द्वी बने। एमाले तेस्रोमा सीमित भयो। समानुपातिकतर्फ माओवादी पहिलो भए पनि रासोपा तेस्रो स्थानमा रहनु आज हारे पनि भोलिको सम्भावनालाई इङ्गित गर्छ। चितवन 2मा रवि लामिछानेको प्रदर्शन भने नेपाली राजनीतिमा अभूतपूर्व मान्न सकिन्छ। पहिलो पटकमै 34,000 भन्दा बढी मतान्तरको जित र त्यसपछि उपचुनावमा झन ठूलो अन्तरले पुनः विजयी हुनु जनमतको स्पष्ट सन्देश हो। कांग्रेस र एमालेका उम्मेद्वारको संयुक्त मतभन्दा झण्डै दोब्बर मत ल्याउनु लहर होइन, भरोसाको संकेत हो। सहकारी ठगी प्रकरण र सांसद पद निलम्बन जस्ता विवाद हुँदाहुँदै पनि रविको लोकप्रियता कायम रहनु परम्परागत दलका लागि चेतावनी हो। आगो निभाउन पानी चाहिन्छ, पानीमै आगो बल्न थालेपछि घर जोगिँदैन भन्ने कुरा यहाँ सान्दर्भिक देखिन्छ। झापा 3मा राजेन्द्र लिङ्गदेनको जित पनि तालमेलकै उपज हो। एमाले उम्मेदवारी नदिएपछि राप्रपाका अध्यक्ष लिङ्गदेन विजयी भए, तर समानुपातिकतर्फ कांग्रेस पहिलो हुनु मतदाताको मन अझै विभाजित रहेको संकेत हो। रासोपा यहाँ चौथो भए पनि यसले उपस्थिति जनाइसकेको छ। समग्रमा हेर्दा 21 फागुनको निर्वाचन पुराना विरुद्ध नयाँ भन्ने भाष्यलाई निर्णायक मोडमा पुर्याउने देखिन्छ। पुराना दल अझै पनि गठबन्धन र तालमेलको भरमा चुनाव जित्न खोजिरहेका।
छन्। तर मतदाताको मन भने बिस्तारै विकल्पतर्फ ढकेलिँदैछ। राजनैतिक धार परिवर्तनको संकेत स्पष्ट देखिन थालेको छ। यदि वैकल्पिक शक्ति एक ठाउँमा उभिन सफल भयो भने पुराना दलका लागि यो निर्वाचन केवल सिट गुमाउने होइन, राजनैतिक अस्तित्वकै प्रश्न बन्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।